नेपालमा भएभरको चटक काठमाडौँ महानगरपालिकामा हुन्छ। यो न्युज हेरौँ एकचोटि। राजु पाण्डे र काठमाडौँ महानगरको टिमले स्कलरसिप पाएको विद्यार्थीहरूसँग पनि फी माग्ने कलेजसँग गएर कुरा गरे अरे। यो न्युजमा काठमाडौँ महानगरभन्दा अगाडि राजु पाण्डेको नाम छ। यो के हो मलाई थाहा भएन। राजु पाण्डेको पेड प्रमोसन हो कि, तर राजु पाण्डेको रोल के हो मैले नबुझेको कुरा। कि महानगर चिया पसल जस्तै हो, जसले जे गफ पनि दिन पाउने, जसले जे पनि भन्न पाउने, गर्न पाउने। राजु पाण्डेको रोल काठमाडौँ महानगरमा चाहिँ जुन व्यथिति छ, जुन त्यसलाई चाहिँ सिस्टमेटिक वेमा सल्भ गर्नुपर्छ, जुन पोलिसी लेभलमा सल्भ गर्नुपर्छ, त्यहाँ त्यो कुराहरू चाहिँ राजु पाण्डेले गर्ने हो कि के हो? अस्तिसम्म त सोल्टी फेरि हामीलाई थाहा छैन म्याम, मेयर साहबले भनेपछि हामीले गएर आफ्नो ड्युटी निभाउने हो भनेर भन्दै थियो राजु पाण्डे। आज त स्कलरसिप पाएको विद्यार्थीलाई फी माग्यो भनेर त्यो लेभल सल्टाउन हिँडेछन् सोल्टी। अनि न्युज पनि फेरि राजु पाण्डे र काठमाडौँ महानगरको टोली त्यो कुरा गर्न कलेज गएको रे। काठमाडौँ महानगर र राजु पाण्डे होइन, राजु पाण्डेसँग काठमाडौँ महानगरको टोली गएको रे। यो भयभरको चटक चाहिँ काठमाडौँ महानगरपालिकामै हुन्छ। काठमाडौँ महानगरपालिकाको चिया पसल हो यो।